यस्तो छ, भिर भिर यसरी हिँड्नुपर्छ है।
बरु यतै लड्छ है बाबु।
यस्तो भिर छ यार।
खुट्टा पनि यहाँ टेको पर टेको।
म छोरालाई गाइड गर्नुभएकोमा आमाहरूलाई धेरै धेरै धन्यवाद।
आशीर्वाद।
जसरी मेयर साहबलाई गाइड गर्नुहुन्छ।
आन्टीहरूलाई कति गाह्रो भएछ उहाँहरूलाई लिएर आएको। तल कोका छ, अब कसरी निक्लिने? कोकाको पाइप चाहिँ कस्तो बाटो हुँदै चाहिँ धरान पुगेको छ। हामी धराने जनताले कोकाको पानी कसरी खाइरहेछौँ भन्ने कुरा सबै थाकेर बसिरहनु भएको छ।
के खोजेको हौ हामीले चाहिँ? मेयर साहबको मायाले नै हो।
मायाले त अनि अब के गर्नु कर्ता हामीलाई।
हामी त्यहाँ तल खोल्सीबाट, त्यो तल्लो खोल्सीबाट पाइप झारेर यो भिरै भिरको बाटो उकालो उकालो हिँड्दै अगाडि बढिरहेका छौँ। अब आउन लागिसकेको छ, धेरै छैन साथीहरू। आज मेरो एकदम राम्रो टिम छ, उमेरले पाएको भए पनि इनर्जेटिक टिम आज म लिएर हिँडिरहेको छु। आन्टीहरू हाम्रो मङ्गलाबारी चोकको अगाडि गइरहेको छौँ। यात्रा बढिरहेको छ, जङ्गलभित्रको यात्रा।
तर हाम्रो छोरालाई
ल यहाँ बोजूहरू आन्टीहरूसँग हामी यो कोकाको पाइपलाइनतिर अगाडि बढ्दैछौँ। अहिले फर्किने क्रममा छौँ हामी। आज ठ्याक्कै हामी पाइपलाई पुऱ्याएर फर्किने क्रममा छौँ। जसरी हामी अघि फर्किँदाखेरि चाहिँ ओह्रालो ओह्रालो झरेको थियो, अब माथि उस्किँदा पनि त्यस्तै उकालो भिरालो बाटो, यो जङ्गलै जङ्गलको बाटो फर्किरहेका छौँ। सम्भवतः हामी नै सबैभन्दा अन्तिममा अहिले हुनुपर्छ। यो अनि अघि ल्याएको पाइपहरू चाहिँ यसरी साथीहरू यो यहाँ ल्याएर छोडिएको छ हो, यसरी यहाँ छोडिएको छ, दुईवटा बनाएर छोडिएको छ। काम त्यसरी भइरहेको छ। यताबाट पनि आइराख्नु भएको छ, यताबाट पनि आइराख्नु भएको छ। आउनुहोस् आउनुहोस्, दुईतिरबाट। खै
आयो के खोजी खाने हिँडे।
आज खतरा एक्सर्साइज भयो हाम्रो चाहिँ। खै कता कता हो, यहाँ आउँदै हुनुहुन्छ हाम्रो। ल बिस्तारै बिस्तारै यता उकालो आउनुहोस्। आज हाम्रो एक्सर्साइज भयो हाइकिङ जस्तो, श्रमदान पनि हाइकिङ पनि।
मलाई यस्तो गरे पनि एकदमै हाँस उठिरहेको छ क्या। बज्नु नसक्यो नसक्यो डल्लो भरिभरि बिचार।
होइन, माथि डाँडा निक्लिँदा बाँचिन्छ होला, अन्त हवा बाँचिँदैन।
बाँचिन्छ
उता तेर्सो पो हो कि के हो?
हो। अब त्यसो गरेर उकालो जानुपर्छ।
तेर्सो
ल ल है, अब पाइप भएको ठाउँ आइपुग्यो। अब यहाँदेखि तेर्सो तेर्सो गएर उकालो हानिदिनुपर्छ हामी।
हजुर छोरा,
हजुर, अनि त उकालो हो नि। ल अगाडि
आज मुटु फुटेर ब्लास्टिङ। ए
अलिक अलिक अब खुट्टा दह्रो बनाउनुपर्छ। जुत्ता पनि चिप्लिन्छ, खाली खुट्टा चिप्लिन्छ है झन् त्यो। ल है, यसरी अगाडि हाम्रो आन्टीहरू अगाडि बढिरहनु भएको छ। आज यो सराको भित्र जे भए पनि उहाँहरूको उपस्थिति पनि ठुलो कुरो हो।
लट्ठी टेकेर
यो एजमा पनि उहाँहरू चाहिँ यस्तो भिरपाखामा चाहिँ श्रमदानको निमित्त चाहिँ आइदिनु भएको छ उहाँहरू।
हाम्रो मेयर साहबको मायाले,
ओ हाम्रो मेयर साहबको मायाले आउनुभएको भनिदिनुहुन्छ अगाडि।
मायाले है, साहबको मायाले,
मायाले चाहिँ यहाँनिर मान्छेको परान फुस्किन आँटिसक्यो।
ल यस्तो छ। ए
उहाँकै मायाले गर्दा तानेको।
छोरा नै खुसी हो।
खुट्टा काम्न थालिसक्यो।
अगाडि बढिरहेछ हाम्रो टिम। हामी 6जना सबैभन्दा लास्टमा छौँ,
पछुवा टोली चाहिँ हाम्रो है।
अरू चाहिँ पाइप पुऱ्याएर पनि अर्को पाइप लिन गइसकेको छ। हामीले हाम्रो क्षमता अनुसारको काम गरेर अहिले फर्किने क्रममा यो जङ्गलभित्र
सकेको यति
निस्किनको लागि बाटो पहिलाउँदै अगाडि बढिरहेको छौँ। सायद छिटै हामी अब माथि बाटोतिर निस्किन्छौँ।
ए लडिन्छ है बोजू बिस्तारै।
निकै भिरालो छ,
अनि यो नाला त कम्ती चिप्लो हुँदैन रहेछ त।
पर कराउँदै हुनुहुन्छ। यस्तो छ यो पाइप चाहिँ, एउटा पाइप चाहिँ पुरानो हो, पहिला आइसकेको भने यो अहिले नयाँ राखेको पाइप हो। जस्तै यो मुनिको पाइप देखेको चाहिँ यो चाहिँ पहिला लिएको श्रमदान गरेर यहाँ चाहिँ अहिले पानी पुगेर धरान जनताकोमा पुगिसकेको छैन। यो दुईवटा जोडिनु बाँकी, यो पाइपहरू चाहिँ अब जोड्न पर्नेछ।
म त चिसोले हो कि यो हिँडेको प्रेसरले हो, टाउको झड्का हानेर मर्न आँट्यो।
हिँडेर हिँडेर दुखेको के
कस्तोहरू भन्दा नि त्यो गाउँमा हराएर क्या रन्ना नि हिँड्छ नि त्यो
छैन।
त बाटो देखेर नि त हलेको
के खोजेको हौ हामीले चाहिँ? मेयर साहबको मायाले नै हो
मायाले त अनि अब के गर्दा गर्छ हामीलाई
हामीलाई।
ल
दुःख गरेर,
परानभन्दा प्यारो मेयर साहबको बाटो यस्तो खतरनाक छ होइन।
अनि यत्रो दुःख गरेर पानी खुवाउनु भएको छ, माया लाग्दैन त
अनि झन्डै गुम्सियो है,
बिस्तारी है, बिस्तारी।
बरु होस् है, अब अर्को श्रमदानमा आउनुपर्छ, नाला बोक्ने श्रमदानमा त नआउनु हुन्छ जङ्गल।
ल यस्तो भिरको बाटोमा पनि हेर्नु त हाम्रो आन्टीहरू,
हामी जस्तो के, हामी जस्तो के
झन्डै लडी गयो अर्को।
अर्को नभन्नु, आफ्नो आउँदा नि अरू काम
नपुने
आयो
ढाडमा पो लड।
बोजूहरूभन्दा नि अगाडि त मै सुर्किन्छु जस्तै छु। अब यहाँ कुन जुनीको पाप निस्केको होला है हामीलाई।
यस्तो छ पारी भिर। हामी चाहिँ आज जङ्गलभित्र यो कोकाको पाइप तान्न आएको, पाइप त्यहाँ राखिसकेपछि जङ्गलभित्रको यात्रा आज नयाँ फेरि यो मैले भिडियो आजको कोकाको पाइप चाहिँ कस्तो बाटो हुँदै चाहिँ धरान पुगेको छ, हामी धराने जनताले कोकाको पानी कसरी खाइरहेछु भन्ने कुरा देखाउँदैछु।
मलाई त अघि निन्द्रा लाग्छ।
कस्तो बाटोबाट चाहिँ पाइपहरू ल्याएको छ। यो मुनिबाट चाहिँ पाइप कुदेको हामी देखिरहेको छौँ। अहिले माथि माथि हामी बाटो बाटो हिँडिरहेको छौँ। बाटो त के भनौँ, बनाइएको बाटो भिरमा यसरी हिँड्नै गाह्रो छ।
भिड भन्नु न, भिड। बाटो भएको भए किन दुःख नि भगवान्, दिनभरि कुद
हामी त्यही भएर यो फरक किसिमको आज छ मेरो भिडियो। श्रमदान पनि छैन यहाँभित्र होइन, कुनै अभियान पनि छैन र कुनै रमाइलो नाचगान गरेको घुमेको पनि छैन। यो अलिकति फरक जङ्गलभित्रको यात्रा, जस्तै कि कोकाको पाइपलाइन आएको जङ्गल है, त्यो भित्रको यात्रा तपाईँहरूलाई यो मेरो भिडियो मार्फत आज राखिरहेको छु।
मेरो नङ
फेरि हामीसँग टिममा कस्तो छ भने अलिकति पाको उमेरका आन्टीहरू हुनुहुन्छ, उहाँहरू यो उमेरमा पनि उहाँहरूको क्षमता यस्तो बाटोमा यति मजाले हिँडिराख्नु भएको छ।
जुत्ता फुस्किनु आँट्यो।
हामी देखिरहेछौँ यो उमेरका बोजूसँग आज म, आन्टीहरूसँग आज म यहाँभित्र यात्रा गरिरहेको छु। कोकाको पाइपलाइन विस्तार गरेको जङ्गलभित्र। अहिले हामी स्वाराको जङ्गलभित्र छौँ। यहाँदेखि ठ्याक्कै मुनि कोका खोला बगिरहेको छ भने हामी माथि जङ्गलमा यस्तो खुट्टा पनि टेक्न नसक्ने भिरमा हिँडिरहेका छौँ।
त्यो आत्तिनु भने लडेर हामी कोका खोलामै पुग्छौँ होला।
हाम्रो यात्रा अगाडि बढिरहेको छ साथीहरू, भिडियो हेरिदिनु होला है, बाटै छैन। अनि यस्तो बाटोबाट लिएर आएको पाइप चाहिँ कहिलेकाहीँ आगो लगाइदिएर होइन हामीलाई चाहिँ दुःख दिन्छ होइन।
चढाइदिएर
धराने जनताको खानेपानीको पाइपमा चाहिँ क्षति पुऱ्याइदिन्छ, कहिले आगो लगाइदिन्छ जङ्गलमा होइन, कहिले ए हे बिस्तारै, कहिले काटिदिन्छ होइन।
झन्डै लडायो हौ।
यस्तो खालको चाहिँ एकदमै तल्लो स्तरमा गिरेर चाहिँ कामहरू पनि गर्ने भएको छ, नभएको होइन। विगतमा हेर्ने हो भने यति भिर पाखा भिरालो होइन, तपाईँको घाम पानी हुरी बतास जङ्गल केही नभनिकन लिएको पानी हो नि त, पाइपलाइन हो नि त। तर त्यस्तो ठाउँहरूमा पनि हाम्रो चाहिँ त्यो खालको गतिविधिहरू पनि भएका छन्, केही समय अगाडिको मात्र कुरा हो यिनीहरू। र आज त्यसैको लागि पनि हो यो भिडियो। हामी यस्तो बाटो हिँडिरहेको छौँ, सम्भवतः अब हामी बाटो आइपुग्नु लागेका छौँ। यहाँ अगाडि बाटो हो जस्तो लाग्छ मलाई
टाउको नसा चुटिन आँट्यो प्रेस गरेर।
होइन। अनि त्यस्तो हुँदैन, लु जाउँ अगाडि, चुट्टिनु हुँदैन, हामी बिस्तारै जाउँ, थाक्यो भने बस्नुपर्छ है।
उहाँ गएर बसौँ है दाइ प्लिज।
यहाँ त्यहाँबाट उकालो हो त्यहाँदेखि लगभग है। र तल यो बगर देखिरहेको छ, यो जुन चाहिँ बगर छ यो चाहिँ कोका हो, यो देखिरहेको कोका। हामी चाहिँ जङ्गलमा छौँ अहिले, जङ्गलबाट
बसौँ न हौ,
यहाँ पर ल सबैजना बस्न मिल्ने ठाउँमा बस्ने
बस्नु मिल्ने। धरानमा पानी खानु गाह्रो पऱ्यो, कम्ता महँगो पानी भएन भएर।
हो। ल ए टेक्ने ठाउँ छैन है, टेक्ने ठाउँ छैन।
बरु होइन उकालो होस् क्या, पानी
यस्तो एउटा खुट्टा मात्र राख्नुपर्ने ठाउँमा हामी हिँडिरहेका छौँ। अब यहाँदेखि चाहिँ हामी सायद उकालो उकालो लाग्नुपर्ने हुन्छ। अनि एउटा गाउँ जहाँ चाहिँ हाम्रो गाडीहरू आएको छ।
श्रमदान गर्न आएको होइन,
काम त उही हामी आफै हिँड्नु नसकिने
श्रमदान हामीलाई नै अब बोक्ने दान गर्ने।
काम गर्नु।
के छ एकछिन त्यहाँबाट हेरौँ के छ।
ओह्रालो त होइन उकालो
ओह्रालो होइन, हामी त उकालो
बसौँ न यता,
बस्दा हुन्छ, उकालो, हामी ओह्रालो होइन।
बत्ती त उडेछ
अब यस्तो छ,
यता बसौँ न।
तलतिर पनि उहाँहरू नै हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ, सायद तल पाइप पुऱ्याएर आउनुभएको होला। तर हामी चाहिँ ओह्रालो होइन। अब हामी चाहिँ यो बाटो उकालो उकालो लागेर माथि गाउँ निस्किनुपर्छ। ल बसौँ, एकछिन रेस्ट गरौँ, जुत्ताहरू लगाउनुहोस्, कस्नुहोस् लेसहरू।
के
अहिले हामी रेस्ट गरिरहेका छौँ। यो जङ्गलै जङ्गलको बाटो आएर, यताबाट भित्रको बाटो आएर यस्तो सबै थाकेर बसिरहनु भएको छ। सबभन्दा लास्ट हामी 3 बसमा
सबैभन्दा हिँड्नु नसक्ने बोजू चाहिँ उहाँ क्या।
हामी 6जना। ल फेरि हामी केही क्षणको विश्राम पछाडि अगाडि हाम्रो यात्रा बढिरहेको छ। यस्तो छ, उहाँहरूलाई अगाडि पठाइदिनु पर्छ होला। ल अगाडि बढ्दै गर्नुहोस् है, हामी बिस्तारै निकै यो बाटैबाट जानुपर्छ।
हिँड्ने जति
अन्त बिस्तारै जाउँ न हामी, ठिक छ।
प्रेसर डाउन भयो जस्तो
आउनुभएको छ।
हिँड न हिँड कि
हिँड्ने जति छ। हिँड्नुहोस्, हामी त सक्दैनौँ, हामी त सक्दैनौँ पो त।
पछाडि फर्केर नहेर्नु क्या।
ल उहाँहरू चाहिँ हाम्रो कहाँ दमक झापाबाट आउनुभएको श्रमदाताहरू।
सक्ने जति हिँड्नुहोस् न। दाताहरू
धरानले चाहिँ कसरी पानी तानेर खाइरहेको रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो, जस ठाउँ देख्नुभयो।
बिचरा त्यत्रो टाढो
त्यति टाढोबाट आइदिनु त्यो पनि ठुलो कुरा हो। यहाँहरूलाई पनि धन्यवाद है।
गाह्रो भइसक्यो, झन् पाइप तान्नु के गर्नु।
यसरी चाहिँ उहाँहरू पनि आउनुभएको छ। ल अघि यस्तो भिरालो बाटो हामीले पाइप झारेको थियौँ, पाइप अहिले पुऱ्याएर फेरि यही भिरालो बाटो उकालो फर्किँदैछौँ हामी। बिस्तारै बिस्तारै रेस्ट गर्दै गर्दै फर्किरहेछौँ। माथि पुगिसक्नु भएको छ कति श्रमदाताहरू पनि। यता आउने क्रम चाहिँ यस्तो भिरालो छ, यो भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्तिकै भिरालो छ, फर्किनै गाह्रो छ। हाम्रो टिम यसरी अगाडि बढिरहेको छ। अब यो भिरैभिरको बाटो हामी सकेर लगभग लगभग समतल मैदानतर्फ अगाडि पुग्न लागिसकेका छौँ।
भन्न मैले फोन लिएर आइन।
धेरै छैन, अब यहाँ सक्न लागिसकेपछि गाउँ आउँछ। यस्तैहरूमा समात्दै चढ्दै, लहरा समात्दै चढ्दै
म छोरालाई गाइड गर्नु भएकोमा आमाहरूलाई धेरै धेरै धन्यवाद।
आशीर्वाद।
जसरी मेयर साहबलाई गाइड गर्नुहुन्छ त्यसरी नै आमाहरूलाई पनि गर्नुभयो छोरा। हजुर धेरै धेरै धन्यवाद।
ल हुन्छ हजुर, धन्यवाद। हस्। ल यस्तो भिरको बाटो छ यता अनि
एउटा आँखाले पनि हेर्नु सक्छ
हामी यस्तो छेउछेउ हिँड्दैछौँ।
अनि अन्त
यो बाटो पाइप पनि झारेको यसरी चाहिँ काम भएको छ। यति जोखिमपूर्ण काम गरेर चाहिँ धराने जनताले पानी खाइरहेको छ आफै श्रमदान गरेर है।
खाइरहेको छ, खाइरहेको छौँ हो नि त नि बाबु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ए आइपुगेन त अब बस्ती आइपुग्यो। लु यस्तो छ, भिर भिर यसरी हिँड्नुपर्छ।
बरु यतै लड्छ कि बाबु, लड्यो भने
यस्तो भिड छ यार।
हे भगवान्,
ए छेउछाउ।
यतिकोमा त राम्रो।
चिप्लिन्छ है।
ल
कता? ए यता यता भन्दा फेरि टुप्पोमा पुऱ्याइदिँदैन।
ल हामी यस्तो भिरको बाटो अहिले अगाडि बढिरहेछौँ। डेन्जर छ अब यो तपाईँलाई देखाउनु पनि होइन। यस्तो बाटो चाहिँ हामीले श्रमदान गरेर चाहिँ पाइप लगेका छौँ क्या यो खानेपानीको होइन। यस्तो छ डेन्जर बाटो। ए यो त हाम्रो आन्टीहरूलाई कति गाह्रो भएछ उहाँहरूलाई लिएर आएको। तल कोका छ, अब कसरी निक्लिने? आज त हिँडेर दिन गयो यार, ओकालो ओकालो क्या, एकताल पुऱ्याएपछि त सक्यो।
यो लट्ठीले पनि धेरै उयो गर्छ है।
धेरैमा धेरै हामी 5 मिनट।
खुट्टा पनि यहाँ टेको पर पो टेकिएको नि अघि मेरो उ यहाँ तल त के भएको, यहाँ टेकेको त पर पो।
हुन्छ त भन्नु न।
फाइनली हामी अब डाँडाको टुप्पोसम्म अर्थात् गाउँसम्म आइपुग्नु लागिसकेका छौँ। त्यहाँ तलदेखिको हाम्रो यात्रा यो जङ्गल भिरपाखा हुँदै यस्तो यो पहिरो गएको बाटोहरू हुँदै निकै माथि आइसकेको छौँ। अझै आउने क्रम जारी छ होइन। सबभन्दा लास्ट ग्रुप चाहिँ सायद हामी नै होला, किनभने आन्टीहरू हाम्रो ग्रुपमा हुनुहुन्थ्यो, त्यही भएर लिएर आउँदैछु।
उसले त अब सकेको त अहिले आउँदा
यसरी अब अलिकति मात्र छ, यो थोरै छ, त्यति सके चाहिँ भइहाल्छ। अनि यति चाहिँ हामी छौँ यहाँ पछाडि। फेरि डबल भोक लाग्यो है,
ओभर भोक लाग्यो होइन मलाई, कति बेला घर पुग्नु जस्तै भइरहेको छ, केही पनि भएको छैन अरू त।
दह्रो भोक लागेको छ आज बहिनीलाई पनि।
10 चोटि खाने मान्छे आज त
घरमा 8 बजी नै खाना खाने, अनि 1 बजी खाजा खाने, अनि फेरि 3 बजी खाने बानी हो क्या।
खालास आज।
भनेपछि आज चिउरा वाइवाईमा होइन, खाना पनि चिउरा वाइवाई, खाजा पनि चिउरा वाइवाई।
वाइ वाइ आज खालास अब घर पुगेर
यस्तै हो जिन्दगी कहिलेकाहीँ।
यो सङ्घर्ष सिकिराख्नुपर्छ, के थाहा भोलि जिन्दगीले के भन्छ भन्छ होइन।
भन्छ भन्छ नि भोलि पर्सि।
कति धनी मान्छे रोडमा आएको देखेका छौँ, त्यही भएर यो सङ्घर्ष कि यो पनि अनुभव गरिराख्नुपर्छ।
अनि अनुभव के कस्तो रहेछ, यस्तोमा हिँड्दा कस्तो हुँदो रहेछ। एक्सर्साइज चाहिँ भयो आज मजाले।
साथीहरू त्यहाँ पर डाँडामा चाहिँ अझै पनि पाइप तानिरहेको छ यस्तो भिरमा। म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई है। यो यस्तो भिड छ, यो भिरको डिलडिलमा पनि हाम्रो श्रमदाताहरूले चाहिँ श्रमदान गरिराख्नु भएको छ। अनि यसरी काम भइरहेछ जोखिमपूर्ण तरिकाले। फाइनली साथीहरू हामी जङ्गलभित्रको यो उकालो ओह्रालो भिरालो सबै बाटो पार गरेर अहिले समतल भूभाग गाउँसम्म आइपुगिसकेका छौँ। अघि यता यो पछाडिको भिर बाटो हुँदै हामी सबैजना अहिले आइरहेका छौँ यसरी। खतरा भयो, आइयो ल यसरी। ल साथीहरू आजको हाम्रो श्रमदान थियो होइन। श्रमदान हुँदा हुँदै श्रमदानभित्रको त्यो जङ्गलको यात्रा निकै रोमाञ्चक, एउटा एडभेन्चरस टाइपको भयो। म बोजू आन्टी होइन, सम्मानीय एउटा आदरणीय अग्रजहरूलाई अन्तिमसम्म गाइड गर्दै अगाडि बढिरहेको थिएँ श्रम त्यो पाइप राखिसकेपछि। र अहिले उकालो ओह्रालोको सबै कामहरू सकिसकेर हामी अहिले घर फर्किने क्रममा छौँ। र फर्किने क्रममा चाहिँ उहाँहरूसँग जङ्गलमा तल खोलामा भेट भयो। उहाँहरू अन्तिममा हुनुहुन्थ्यो, मैले उहाँहरूलाई लिएर आएँ सँगसँगै। अहिले हामी माथि गाउँ निस्किसकेका छौँ। र यति भन्दै म पनि आजको यो मेरो भिडियोबाट बिदा हुन चाहन्छु। आजको श्रमदान के कस्तो रह्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला हैन। जति सक्दो कभरेज गर्ने कोसिस गरेको छु। यदि राम्रो लागेको खण्डमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। कोही साथीहरू नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र विशेष गरी म सधैँ भन्ने गर्छु, हाम्रो धरानमा भएको यो श्रम अभियान, श्रमले ल्याएको क्रान्ति कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै अहिले भने म पनि बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।